होइन, यो सुन्दरहरैंचामा के भएको छ हौ? खालि हात्ती मर्छ त यार।
साथीहरू, आज पनि सुन्दरहरैंचामा होइन हात्ती मर्यो अरे।
सुन्दरहरैंचा वडा नम्बर 6 मा चाहिँ आज पनि फेरि हात्तीको निधन भएको रहेछ है। दुःख लाग्दो खबर छ। अब अस्ति नै वडा नम्बर कतिमा हो, उता 10तिर कता 10मै होला होइन, त्यहाँ पनि हात्ती मारेको थियो गोली हानेर है। त्यहाँ चाहिँ त्यो चाहिँ ठ्याक्कै न्यु इयर जनवरी 1मा मारेको थियो। अहिले फेरि यहाँ 6 नम्बरमा कुमार गाउँ भन्ने ठाउँमा चाहिँ मारेको रहेछ हात्ती। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ हेर्न। सो गाइज, हामी चाहिँ अहिले यो यस्तो घरबाट यहाँ पर बाइक राखेर चाहिँ घरको बाटो हुँदै यसरी हेर्न जाँदैछौँ। आँपहरू चाहिँ डेन्जर फलेको रहेछ। यता चाहिँ केराघारीहरू रहेछ, मकैघारी केराघारी। यही खान आएको थियो होला सायद हात्ती, के भएर मरो चाहिँ थाहा छैन।
पुरा खेती रहेछ त।
Let's go, उतै गएर हेरौँ के कस्तो रहेछ। पुरै खेती नै खेती छ है सबैतिर। यो चाहिँ 6 नम्बर वडा पर्छ सुन्दरहरैंचाको। बाहिर म आएको छु सुन्दरहरैंचामा, खोइ के नि के भइरहेछ, एकपछि अर्को हात्ती मरिरहेछ। यहाँबाट चाहिँ जस्ट बाटोबाट चाहिँ 1-2 मिनटको वाकिङ डिस्टेन्समा छ अरे हात्ती चाहिँ। केराघारी रहेछ यस्तो। बिहानै मरेको होला है हात्ती त। ए उताबाट चाहिँ बाटो पर्ने रहेछ नि त भाइ नि, जस्तो छ उ त्यता परबाट। उता
म्याडले पनि हिँड्नु पर्छ, म्याडले पनि हिँड्नु पर्छ।
त्यही हो, केराघारीको पुरै बिचोबिच हिँड्नु परेको छ। यसरी बाहिर म हिँडिरहेको छु। एबल पनि थियो आधी बाटोमा, त्यसको त्यहाँदेखि चाहिँ काम रहेछ उता गयो। त्यहाँदेखि हामी दुईजना मात्रै आयौँ। यति झुक्यो कि बाटो, यति कन्फ्युजिङ बाटो थियो, सोद्धा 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 है दह्रो सोधे आज गर्मीमा। ऊ पर मान्छेहरू टन्नै हुन्छ। ए नजिकै रहेछ नि, शीतलै शीतल हिँड्नुपर्ने रहेछ।
ए
त्यही हो, पोस्टमार्टम गर्न थालिसक्यो होला।
केरा हेर्नु।
के भएर चाहिँ मरेछ त यसको? 12।
दारा।
ए दारा मेल नै रहेछ नि, मेल हात्ती। सो गाइज हामी चाहिँ त्यहाँबाट त्यहाँ पर थियो हात्ती मरेको चाहिँ होइन, ऊ मान्छे अलिअलि देखिरहेको छ।
भनेको
त्यहाँबाट चाहिँ हामी चाहिँ फर्केको, किनभने त्यहाँनिर अब खासै त्यो भिडियो गर्न नदिने रहेछ, लुकाएर अलिकति चाहिँ खिचेको छु मैले होइन। त्यही हो, अब त्यो किनभने त्यो पोस्टमार्टम गर्दाखेरि खासै नदिने रहेछ क्या खिच्नको लागि। अनि त्यो खास यो हात्ती चाहिँ के अड्काएर भन्दै थियो नि, के अड्काएर हो कि विशेष खाएर के गरेर मरेको शङ्का गरिरहेको रहेछ। किनभने कति बेला मरेको मान्छेलाई पनि थाहा थिएन रहेछ, बिहान यता अब खेततिर आउँदा देखेको रहेछ, अनि त्यति बेलै मरेको भनेर चाहिँ थाहा भएको रहेछ है।
के गर्दैछ?
त्यही हो, अब हामी यहाँनिर आउन चाहिँ अलिकति ढिलो भएछ भनौँ न, किनभने पोस्टमार्टम गर्न थालिसक्यो, त्यो गरेको त खिच्न दिएन, लुकाएर यस्तो लुकाएर खिचेको छु अलिअलि, त्यही चाहिँ राखिदिन्छु म भिडियोमा। अनि त्यही हो, अब निस्केको हामी साथीहरू फर्केको, यत्रो दुःख गरेर आइयो, मजाले चाहिँ खिच्न सकिएन है, सो सरी त्यसको लागि। त्यही हो, अब हात्तीहरू चाहिँ यसरी अब के गर्नु, नमर्नु पर्ने हो, मऱ्यो ठिकै छ। ओभर तर यिनीहरूले सखा पनि दह्रो सखा पारेको थियो अरे हौ, यो कोलाघारीहरू कोलाहरू चाहिँ डेन्जर। त्यही हो, अब फर्केको साथीहरू, ल bye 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 bye. ल त्यो साथीहरू हामी चाहिँ अहिले फर्केको है, यस्तो गरेको देख्दा कमेडी लाग्यो। हामी चाहिँ अहिले फर्केको है उता हात्ती हेरेर पनि। अब त्यही हो, खासै हेर्न त पाइएन, के गर्नु, उयो के भन्छ पोस्टमार्टम गरेको खिच्नै दिएन नि त साथीहरू, खिच्न दिएन, यस्तो लुकाएर खिचेको छु महाकसम, फोन खोजिदिन्छ अरे नत्र, अनि लुकाएर खिचेको छु, त्यो चाहिँ हेर्नु होला है त। यत्रो चिरिसकेको छ यार, लास्टै ढिलो आएछौँ क्या हामी। भाइ हामी कताबाट आएको थियौँ? यताबाट आएको थियौँ नि।
अँ, हामी त्यताबाट आएको थियौँ, तिर आएको सन्यासतिर।
अब हेर्नु गाइस, हामी यस्तो दुःख गरेर आएको थियौँ कि यति बाटो झुक्याएर यति बाटो यति सोध्दै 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 खोज्दै आएको, आउने बित्तिकै एकैछिन बसेर फर्किहालेको। के भन्छ, कम त गनाएको थिएन यार है, डेन्जर गनाउने है, ओभर गनाएको थियो, त्यो बस्न सकिएन खासै। अनि हामी चाहिँ चल्दैको यस्तो हो क्या गाइस, आफै मऱ्यो भने त अब त्यसमा कसको के लाग्छ र होइन। त्यसरी जानी जानीहरू चाहिँ मार्नु भएन क्या यस्तै जङ्गली जनावरहरूलाई। अब यिनीहरूलाई त के हुन्छ त, आउँछन् खान्छन् बिगार गर्छन् त, अब गरे नै हो, देख्दा खेलाउने हो होइन, मार्ने काम चाहिँ गर्न हुँदैन। अस्ति नै सुन्दरहरैंचा 10मा त देखिहाल्नु होला, भिडियो हेर्नु भएको छैन भने हेर्नु, त्यहाँनिर मैले हालेको थिएँ, त्यो चाहिँ गोली हानेर मारेको थियो है। यो चाहिँ के अड्काएर मरेको अरे भाइ,
के अड्काएको थियो होला,
बोतल कि के भन्ने कुरा मान्छेको आफ्नै आफ्नै सबैको लजिक आइरहेको थियो, कसैले बोतल कि के
कन्सपिरेसी थ्योरीहरू निक्लिरहेको थियो,
बोतल अड्कायो भन्दै थियो, कसैले बिहोस अरे सरी विष खाए,
कफै खाएको थियो भनेर भन्दै थियो।
विष खाए अरे के, अब सबैको आफ्नो आफ्नो कुरा निस्किरहेको थियो। अब अहिले पोस्टमार्टम सबै गरिसकेपछि लास्टमा थाहा हुन्थ्यो होला। हामी चाहिँ त्यतिन्जेलसम्म नबसेको, किनभने हामी त टाढैदेखि आएको हो, सुनेको भरमा यसो हतार हतार गरेर आएको, हेर्नु बाटो कन्फ्युजिङ क्या, सोध्दै गर्दै जाँदा त सकिन आँटेको रहेछ। अब त्यो पोस्टमार्टम पुरै गरिसकेर चाहिँ अनि उठ्छन् होला, त्यतिन्जेलसम्म चाहिँ नबस्ने भनेर हामी चाहिँ फर्क्यौँ। यो चाहिँ कति अरे 6 नम्बर सुन्दरहरैंचा 6 के अरे भाइ यो होइन, के ठाउँ अरे यता होइन
वडा नम्बर सुन्दर टोल, सुन्दर टोल। यता यता।
र
अँ, यहाँबाट फर्केको होइन हामी, यहाँबाट फर्केको सुन्दर टोलबाट।
यस्तो छ क्या साथीहरू, आउँदा त्यस्तै कन्फ्युज, फर्किँदा पनि त्यत्तिकै कन्फ्युज भइरहेको छ मान्छे। ए सुन्ने बित्तिकै झन् खाना खाएर हतार हतार निस्केको। ए हो साथीहरू, अब काम यस्तो छ, गर्मी यस्तो छ, कोलाघारीभित्र गएर त्यही हो। अब साथीहरू हामी चाहिँ सरासर फर्किन्छौँ गर्छौँ है। अब जे जस्तो छ भिडियो त्यो मिलाएर हेरिदिनु होला। त्यस अब सुन्दरहरैंचामा चाहिँ के छ कुनै के त्यस्तो भएको छ होइन? यो सुन्दरहरैंचामा के भएको छ हौ? खालि हात्ती मर्छ त यार। अस्ति नै 1 तारिकमा एउटा हात्ती मऱ्यो 10 नम्बर वडामा। अब आज कति तारिक हो?
जुन 12 होला।
आज 12 तारिक, जुन 12। आज फेरि अर्को हात्ती मऱ्यो। खै पनि के बोक्सी लागेको छ है क्या यार यो मलाई सुन्दरहरैंचामा मरेछ हात्ती। त्यही हो, अब चाहिँ हात्तीहरू नमरोस् हाम्रो वडा, हाम्रो नगरमा यार। यस्तो यो अति भइसक्यो, विजेत हुन्छ यार। अब त हात्ती मर्ने ठाउँ भनेर चिन्न बेर छैन यार। अब फेरि यस्तै मर्दै गयो भने त्यही हो, यस्तो न्युजहरू खासै राम्रो त होइन।